आउँछु जस्तो पनि हुन्छ भनेर भनेको थिएँ, तर भने जस्तो चाहिँ नहुँदो रहेछ। कहिलेकाहीँ परिस्थिति नै त्यस्तै आइदिँदो रहेछ। यो बिमारीको चाहिँ मैले शब्दमा वर्णन गर्नै सक्दैन कि, किनकि मलाई चाहिँ रुन मन लागिहाल्छ।
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु। आज पनि हामी जगिङमा आएको थियौँ। अहिले चाहिँ हामी घर जाँदैछौँ जगिङबाट। साथीहरू, हिजो राम्रो थियो है मौसम, आज फेरि पानी आएर राति पानी आएछ अनि अहिले चाहिँ अँध्यारो गरेको साथीहरू मौसम हेर्न सक्नुहुन्छ। कति धेरै पानी आएछ, कति धेरै पानी आएछ। यस्तै गर्दा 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 बर्सातै लाग्ने भयो यसबार त। मेरो बाबुले चाहिँ गुच्ची खोज्न जाम, गुच्ची खोज्न जाम भनिरहेको साथीहरू। आजभोलि अब बरफ आइदिएको भए, हिउँ आइदिएको भए चाहिँ आजभोलि गुच्चीहरू भेटिन्थ्यो साथीहरू, च्याउहरू। तर यसपालि चाहिँ अलि आएन बरफ, हिउँ कम आयो, त्यही भएर चाहिँ खासै औरेको छैन होला। मेरो बाबु चाहिँ यति रहर गर्छ, यति रहर गर्छ, जाम त जाम भनेर। कहाँ मिला थाहा?
उनके घर में जो मिला था तब तो
एउटै एउटै भेट्यो होला त खानु औरी होला पहिला।
साथीहरू, मेरो बाबु चाहिँ अब स्कुल जाँदैछ, तयार भइरहेको छ। कपडा बाई, कपडा गन्दा नबनाएछ है, सुक्दैन आजभोलि कति पानी आइ गर्छ। पानी आइ गर्छ, कपडा सुक्दैन, कपडा गन्दा नबनाउनु है भन्, कपडा गन्दा नबनाउनु है हैन। सो गया? अच्छा, तो इतनी जल्दी सो जाता है, हाँ? गन्दा बच्चा।
साथीहरू, यति धेरै हावा चलेको छ आज, छतै ओह्राउला जस्तो गऱ्यो साथीहरू।
साथीहरू, बाहिर चाहिँ एकदमै हावा चलेको छ, मैले तपाईँहरूलाई देखाइसकेँ पहिला। अनि म चाहिँ बसिरहेको छु, मेरो बाबु स्कुल गएको छ अनि मेरो श्रीमान चाहिँ काममा जानुभएको छ अनि मेरो नन्द पनि आज जानुभयो, काममा आउनुभएको थियो, 2-3 महिना जति बस्नुभयो अनि जानुभयो। अनि त्यही भएर एक्लै छु साथीहरू। मैले चाहिँ कन्टिन्यू भिडियो लिएर आउँछु भनेको थिएँ नि त तपाईँहरूसँग, त्यही भएर हिजो आज पोस्ट गर्ने भिडियोलाई चाहिँ मैले हिजो नै तयार गराउँथेँ साथीहरू, तर हिजो चाहिँ त्यस्तो भएन। बिहान जगिङबाट आउँदैछु भनेको भिडियो चाहिँ त्यो हिजोको हो साथीहरू, किनकि हिजो पानी परेको थियो, तपाईँहरूले हेर्दा पनि देख्न सक्नुहुन्छ पानी परिरहेको थियो, मौसम अँध्यारो गरेको थियो। आज चाहिँ एकदमै घाम छ, मौसम सफा छ र बादल छैन साथीहरू आसमानमा, त्यही भएर चाहिँ त्यो हिजोको भिडियो थियो। अनि मैले चाहिँ थोरै आजको र थोरै हिजोको गरेर पोस्ट गर्दैछु। अनि मैले पनि भनेको थिएँ साथीहरू, कन्टिन्यू भिडियो लिएर आउँछु जस्तो पनि हुन्छ भनेर भनेको थिएँ, तर भने जस्तो चाहिँ नहुँदो रहेछ, कहिलेकाहीँ परिस्थिति नै त्यस्तै आइदिँदो रहेछ। अनि मलाई चाहिँ हिजो कति पनि केही गर्न मन लागेन साथीहरू होइन, मन एकदमै उदास हुने, केही गर्न मन नलाग्ने, अनि या त घरको काम हो या फेरि आफ्नो साफसफाइ हो साथीहरू, केही पनि गर्न मन नलाग्ने मलाई चाहिँ। अनि यो एन्जाइटी डिप्रेसनले चाहिँ यतिसम्म गराउँदो रहेछ, यतिसम्म गराउँदो रहेछ साथीहरू, जब मलाई भयो तब मैले भोग्दैछु होइन यसको पीडा कि कस्तो हुने रहेछ भनेर। एकदमै मन उदास हुने अनि डर जस्तो लाग्ने, अनि त्यसमा नेगेटिभ सोचहरू आउने, ओभर थिङ्किङ ज्यादै सोच्ने साथीहरू होइन, केही न केही केही न केही सोचिरहने, दिमागमा केही न केही कुराहरू चलिरहने हुँदो रहेछ। मैले पनि भोग्दैछु साथीहरू। आजभोलि हुन त नर्मल भइसकेको छ यो एन्जाइटी डिप्रेसन होइन, सबैलाई हुन्छ, ज्यादा जस्तोलाई यसको समस्यामा पर्नु नै भएको हुन्छ, तर कसैलाई चाहिँ थाहा छैन होला, कसैलाई चाहिँ अनुभव गरिसक्नु भएको छ होला कि कति पीडादायक यो बिमारी हुन्छ भनेर। त्यही भएर हजुरहरूले पनि ख्याल राख्नु होला। यदि पहिला लापरवाह गरेर होइन, पहिला नसोचेर पछाडि आएर पछुताउनुभन्दा त पहिल्यै ध्यान दिए राम्रो हुन्छ साथीहरू होइन। मैले पनि अहिले आएर भोग्दैछु। अनि मैले चाहिँ नर्मली ठान्थेँ साथीहरू होइन, अब जीवनमा परिस्थितिहरू आइदिन्थ्यो अनि आउँदाखेरि मैले चाहिँ अब कहिलेकाहीँ कसैले केही भन्यो भने पनि मन दुखाउने होइन, मन दुखाउने अनि सोचेर बस्ने के त्यसले किन भन्यो होला त्यस्तो, आखिर मेरो के नै गल्ती छ र जस्तो लाग्ने होइन साथीहरू। एकदमै सोच्ने बानी मेरो चाहिँ, त्यही भएर अहिले भोग्दैछु साथीहरू मैले यी सबै कुराहरू होइन। सायद सोचेर पनि के नै पो भयो र आखिर म नै बिमारी भएँ होइन साथीहरू। त्यही भएर यो सानो सानो कुरामा सोच्ने, टेन्सन गर्ने, अब कहिलेकाहीँ हुँदैन भने जस्तो होइन, जीवन सधैँ एकै कहाँ हुन्छ र साथीहरू, कहिलेकाहीँ हुँदैन भने जस्तो। अनि त्यसमा अब सोच्ने, परेसान हुने मेरो बानी, अनि त्यही बानीले गर्दा अहिले धेरै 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 हुँदै गयो साथीहरू होइन। म चाहिँ पहिल्यैदेखि 18-19 वर्षदेखि नै यस्तो यस्तो सिम्टम्सहरू त आइरहेको थियो साथीहरू, तर मैले चाहिँ नर्मली उसमा ल्याउँथेँ क्या, नर्मली ल्याउँथेँ, यसलाई केही पनि मान्दैन थिएँ, नर्मली ल्याउँथेँ।
अब दैनिक दिनचर्यामा काम गर्ने यताउता अब दिमाग लगाइ लाग्थ्यो होइन। अनि त्यही भएर चाहिँ मैले नर्मल ल्याउँथेँ यो चिजलाई। तर अहिले धेरै भइसकेपछि चाहिँ मलाई महसुस भयो कि एन्जाइटी डिप्रेसनले नै मलाई यस्तो गराएको रहेछ भनेर। अनि त्यस्तै हो साथीहरू, यदि तपाईँहरू होइन मेन्टली फिजिकली फिट हुनुहुन्छ भने चाहिँ जुनै पनि काम गर्न जोस आउँछ होइन, आँट आउँछ। यदि मेन्टली प्रिपेयर हुँदैन भने चाहिँ यस्तो यस्तो काम केही पनि अगाडि गर्छु भन्न सकिँदो रहेछ, मनमा डरहरू आउँदो रहेछ, केही हुने हो कि होइन, अनि आफैलाई केही हुने हो कि, अनि आफ्नो परिवारलाई केही हुने हो कि भन्ने डर चाहिँ आउँदो रहेछ साथीहरू। अनि एकदमै लाचार बनाइदिँदो रहेछ क्या। यस्तो लाग्छ कि कुनै टाइम त होइन साथीहरू कि कसैले के हात खुट्टा बाँधेर होइन गहिरो गड्डामा फालिदिएको होला, अनि त्यहाँदेखि म निस्किन सक्दैन होला जस्तो लाग्ने कि साथीहरू। साथीहरू मलाई यो बिमारीको चाहिँ मैले शब्दमा वर्णन गर्नै सक्दैन कि, किनकि मलाई चाहिँ रुन मन लागिहाल्छ यस्तो कुरा गर्दाखेरि चाहिँ। अनि त्यही हो साथीहरू, तपाईँहरूले पनि ध्यान दिनु होला होइन यस्तो यस्तो चिजको, किनकि पछाडि आएर पछुताउनुभन्दा चाहिँ पहिले नै ध्यान दिएपछि राम्रो हुन्छ होइन। यो चाहिँ बाहिर अरूलाई देख्दाखेरि अरूले हेर्दाखेरि चाहिँ नदेखिने, तर भित्र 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 आफूलाई नै खोक्लो बनाउने रहेछ कि साथीहरू। यो बिमारले चाहिँ मैले बल्ल आएर महसुस गर्दैछु। त्यही भएर चाहिँ हल्का तपाईँहरू बिचमा पनि सेयर गरौँ भनेर होइन। त्यही भएर चाहिँ हजुरहरूलाई पनि लाग्छ होला नि त, बिहान बिहान होइन एक्सर्साइजहरू जगिङहरू के हो यिनीहरूको थचक होइन, मान्छेले अब केही न केही केही न केही सोच त आइहाल्छ नि साथीहरू होइन। त्यही भएर चाहिँ हल्का तपाईँहरूलाई पनि यो कुरा सेयर गरौँ भनेर चाहिँ भनेको, अन्यथा नसोच्नु होला। र त्यही हो साथीहरू, सम्भव भएसम्म मैले कन्टिन्यू भिडियो लिएर आउनेछु, आफ्नो दैनिक दिनचर्याहरू होइन लिएर आउने कोसिस गर्नेछु र तपाईँहरूले माया गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने एकदमै आशा छ साथीहरू। मलाई चाहिँ भिडियो बनाउन पहिला एकदमै रहर लाग्थ्यो होइन, राम्रो छँदाखेरि ब्लगिङ गर्ने होइन भिडियो बनाउँछु भनेर सोचेको थिएँ, च्यानल पनि बनाएँ। तर अहिले बिचमा चाहिँ एकदमै यस्तै निराशा आउने अनि छोडिदिएँ क्या मैले, छोडिदिएँ। अनि एकदमै परेसान हुन्थेँ, रुने होइन, घरभित्रै बस्ने। अनि मेरो श्रीमानले चाहिँ के भन्नु भनेपछि जस्तो पनि हुन्छ आफ्नो दैनिक दिनचर्या होइन, आज म यस्तो गर्दैछु या म यहाँ जाँदैछु भनेर, अनि एउटा छोटो भए पनि दैनिक दिनचर्याहरू बनाऊ, भिडियो मन पनि लाग्छ, दिमाग पनि डाइभर्ट हुन्छ भनेर चाहिँ मेरो श्रीमानले फोर्स गर्नुभएको साथीहरू। नै त म त सोचेकै थिइनँ भिडियो बनाउँछु भनेर, तर बिस्तारै बिस्तारै बनाउँदै गएँ होइन। अनि तपाईँहरूले माया पनि गरिदिइरहनु भएको छ, अझ धेरै माया गर्नुहुनेछ भनेर आशा गरेको छु। त्यही हो साथीहरू, जीवनमा उतार चढाव त आउँदै गर्छ होइन, दुःखपछि सुख, सुखपछि दुःख त आउँदै गर्छ, तर कतिखेर त यति धेरै आउँछ कि आफूलाई सम्हाल्न नै मुस्किल हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ अलि हरेस खाएको हो, नै त दुःख नहुने त कसको जीवनमा होला र। त्यही हो साथीहरू, अहिलेलाई चाहिँ यति नै, मेरो भिडियोमा बनिरहनु होला है त साथीहरू।